नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजबको टिप्स युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ उच्च रक्तचाप भनेको के हो, उच्च रक्तचाप के कारणले हुन्छ र यसको लक्षण तथा असरहरू के के हुन सक्छन्, यसको रोकथाम तथा उपचार कसरी गर्न सकिन्छ, यो विषयमा आज हामी कुरा गर्नेछौँ। आज हामी कुरा गर्छौँ उच्च रक्तचाप भनेको के हो, यसको कारण तथा विभिन्न कुराहरू सिक्छौँ र आज नसिकेका कुराहरू, आज छुटेको कुराहरूलाई हामी भोलिको अर्को भिडियोमा अवश्य पनि सिक्नेछौँ। आजको भिडियो सुरु गरौँ स्वास्थ्य सन्देश मार्फत उच्च रक्तचापको रोकथाम तथा नियन्त्रणबारे जानकारी। यो जानकारीमा पहिला हामी सिकौँ उच्च रक्तचाप भनेको के हो अथवा रक्तचाप भनेको के हो, रक्तचाप भनेको के हो, उच्च रक्तचाप भनेको के हो, यो विषयमा आज हामी कुरा गरौँ। मुटुबाट रगत पम्प भएर शरीरका सम्पूर्ण भागहरूमा सञ्चार हुने क्रममा रगतले रक्तनलीको लचकताले एक प्रकारको चाप पैदा गर्दछन्, त्यसैलाई नै रक्तचाप भनिन्छ। मुटुले रगत पम्प गर्छ, जुन रगत हाम्रो शरीरको सम्पूर्ण पार्टहरूमा, सम्पूर्ण अङ्ग अङ्गहरूमा, कोष कोषहरूमा पुग्छ त्यो रगत, र त्यो रगत सम्पूर्ण शरीरको कोष कोषमा पुग्नको लागि शरीरमा विभिन्न रगत नलीहरू हुन्छन्, त्यो नली मार्फत शरीरका सम्पूर्ण कोषहरूमा पुग्ने हो। त्यो रगत कोषहरूमा रगत पुर्याउने नलीमा रगतले दिने प्रेसर र त्यो रगतको नलीमा पनि रगत पम्प गरेर पठाउन लागि, रगतलाई शरीरको सम्पूर्ण पार्टमा पुर्याउनको लागि चाहिँ एक प्रकारको लचकता हुन्छ, त्यहाँ पनि एउटा पम्प हुन्छ। त्यो रक्तनलीको लचकता र रगतको प्रवाह दुईटा मिलेर एउटा खालको प्रेसर दिन्छ, त्यो प्रेसरलाई नै रक्तचाप अथवा ब्लड प्रेसर भनिन्छ। अब त्यो ब्लड प्रेसर जति हुनुपर्ने हो त्योभन्दा बढी भएको अवस्थालाई उच्च रक्तचाप भनिन्छ। र मुटु र रक्तनलीको रोगहरूमध्ये उच्च रक्तचाप सबैभन्दा बढी देखिने समस्या हो। मानिसको उमेर वृद्धिसँगै उच्च रक्तचापको जोखिम पनि वृद्धि हुँदै जान्छ। विश्वभरिमा जति पनि मुटु सम्बन्धी रोगहरू छन् अथवा नसर्ने रोगहरू छन् त्यो मध्येमा उच्च रक्तचाप एकदमै धेरै मात्रामा देखिने एउटा नसर्ने रोग हो। यो नदेखिकन यसले मानिसको ज्यानलाई धेरै जोखिममा लिन सक्छ, मानिसको ज्यान जाने, मानिस प्यारालाइसिस हुने, शरीर अङ्गभङ्ग हुने लगायतका विभिन्न समस्याहरू यसले निकाल्न सक्छ, तर यो नदेखिएर पनि हुन सक्छ। त्यसैले यसलाई विश्व स्वास्थ्य सङ्गठनले साइलेन्ट किलर डिजिज भनिन्छ अथवा नदेखिकन भित्रभित्रै लुकेर मानिसलाई मार्न सक्ने खालको रोग हो भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। र मानिसको उमेर वृद्धिसँगै उच्च रक्तचापको जोखिम पनि वृद्धि हुँदै जान्छ। अर्थात् कुनै पनि मानिस जन्मिसकेपछि बच्चामा त्यसलाई उच्च रक्तचाप हुँदैन, जति मात्रामा उसको उमेर बढ्दै बढ्दै जान्छ उसको उमेर सँगसँगै त्यो व्यक्तिको रक्तचाप पनि वृद्धि हुँदै जान्छ र उमेर बढेसँगै रक्तचापको जोखिम पनि बढ्दै जान्छ। त्यसैले जति उमेर बढ्दै गयो त्यति मात्रामा कुनै पनि व्यक्तिले आफ्नो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको ख्याल गर्नको लागि रक्तचाप बेला बेलामा चेक गर्नुपर्छ, ताकि मेरो रक्तचाप अहिले कति छ र कति हुनुपर्ने हो यो ख्याल गर्नको लागि। अगाडि बढौँ। अब रक्तचापको वर्गीकरण, रक्तचापलाई हामी कसरी वर्गीकरण गर्ने, कति भनेको सामान्य, कति भनेको धेरै, कति भनेको अति धेरै, यो विषयमा सिक्नको लागि हामीलाई रक्तचाप दुई तरिकाले बुझ्न सकिन्छ, एउटा तलको एउटा माथिको, एउटा तलको एउटा माथिको। माथिको रक्तचाप भनेको सिस्टोलिक रक्तचाप हो, हामी त्यसलाई सिस्टोलिक भन्छौँ। सिस्टोलिक वा माथिको रक्तचाप 120 mm of Hg भन्दा कम छ र डायस्टोलिक वा तलको रक्तचाप 80 mm of Hg भन्दा कम छ भने त्यसलाई सामान्य रक्तचाप भनिन्छ। सिस्टोलिक अथवा माथिको 120 भन्दा कम हुनु पर्यो र तलको अथवा डायस्टोलिक 80 भन्दा कम हुनु पर्यो, त्यसलाई सामान्य रक्तचाप भनिन्छ। माथिको रक्तचाप 120 mm of Hg भन्दा अलिकति बढी छ अथवा 120 देखि 140 सम्म छ र तलको रक्तचाप 80 mm of Hg भन्दा बढी छ अर्थात् 80 देखि 90 को बीचमा छ भने त्यसलाई उच्च रक्तचापको पूर्व अवस्था भनिन्छ अथवा रक्तचाप अब बढ्दैछ है, अब बढ्दैछ भन्ने खालको सङ्केत यसले देखाउँछ। र माथिको रक्तचाप अथवा सिस्टोलिक 140 mm of Hg भन्दा बढी छ, त्योभन्दा बढी छ र तलको रक्तचाप 90 mm of Hg भन्दा बढी छ भने त्यसलाई उच्च रक्तचाप भनिन्छ। कुनै पनि व्यक्तिको ब्लड प्रेसर अथवा रक्तचाप 140/90 छ अथवा त्योभन्दा बढी छ भने त्यसलाई चाहिँ उच्च रक्तचाप भनिन्छ। र माथिको रक्तचाप अथवा सिस्टोलिक 160 mm of Hg भन्दा बढी छ र तलको अथवा डायस्टोलिक ब्लड प्रेसर रक्तचाप 110 mm of Hg भन्दा बढी छ भने यसलाई अति उच्च रक्तचाप भनिन्छ। कुनै पनि व्यक्तिको यदि उच्च रक्तचाप छ भने त्यसलाई व्यवस्थापनतिर, त्यसको न्यूनीकरणतिर, त्यसलाई रोकथामतिर जानुपर्छ भने अति उच्च रक्तचाप छ भने त्यो व्यक्तिको उपचारतिर जानुपर्छ। त्यसैले यस्तो अति उच्च रक्तचाप भएको मानिसहरूले आफ्नो जीवनशैली परिवर्तन गर्न सक्नुपर्छ। र अब हामी उच्च रक्तचापका लक्षणहरू सिकौँ आज। लक्षण पछाडि अरू कुरा चाहिँ भोलि सिक्नेछौँ हामी। यसले कस्तो खालको असर गर्छ, यो उच्च रक्तचापको व्यवस्थापन अथवा उपचार समयमै गर्न सकिएन भने हाम्रो लाइफलाई कस्तो खालको नकारात्मक असर गर्छ, हाम्रो शरीरको कुन कुन अङ्गलाई असर गर्छ, कुन कुन अङ्गमा क्षति पुग्छ, यो विषयमा हामी भोलि कुरा गर्नेछौँ। आज हामी यसका लक्षणहरू सिकौँ। यसका लक्षणहरू टाउको दुख्ने, झुम्म हुने, छाती दुख्ने, श्वास फेर्न अलिकति अप्ठ्यारो भएको महसुस हुने, मुटु बढी ढुक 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 भए जस्तो हुने र नाकबाट रगत बग्ने र सँगसँगै आँखा धमिलो हुने, यस्ता खालका समस्याहरू चाहिँ देखिन सक्छन्। र आधाभन्दा बढी उच्च रक्तचापका बिरामीहरूलाई कुनै पनि लक्षणहरू नदेखिन सक्छन्। लक्षण भए वा नभए, होला वा नहोला, तर पनि रक्तचापको उपचार तथा नियन्त्रण गर्नुपर्छ। यदि नगरेको खण्डमा मस्तिष्कघात हुन सक्छ, मुटुमा असर हुन सक्छ, मृगौला तथा आँखा जस्ता महत्त्वपूर्ण अङ्गहरूमा क्षति पुग्न गई मानिस अपाङ्ग हुने अथवा ज्यान समेत जानु हुन सक्छ, अथवा शरीरको कुनै एउटा पार्ट नचल्ने, अपाङ्ग हुने, हात नचल्ने, खुट्टा नचल्ने, एकतिरको आँखा नदेख्ने, कान नसुन्ने, अनुहार नचल्ने, शरीरको कुनै पार्टले कामै नगर्ने र अर्काले स्याहार गरिदिनु पर्ने, अर्काले खुवाइदिनु पर्ने, अर्काले दिसा पिसाब पुछिदिनु पर्ने, दिसा पिसाब गर्न लगाइदिनु पर्ने, यस्तो खालको समस्या आउन सक्छ। त्यसैले समयमै रक्तचाप, उच्च रक्तचापको व्यवस्थापन गरी यसको न्यूनीकरण गरी उच्च रक्तचापबाट बचौँ र आफू स्वस्थ बनौँ, स्वस्थ जीवनशैली अपनाउँ र स्वस्थ जीवन नै एउटा जीवनको सुनौलो भविष्यलाई अगाडि बढाउँ। यति भन्दै तपाईँलाई भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने गरेका भिडियोहरू तपाईँको माझमा सजिलै आइपुगोस् र तपाईँले त्यो भिडियो हेरेर स्वास्थ्य सम्बन्धी ज्ञान पाउन सकोस् र आफ्नो जीवनशैली चेन्ज गरी स्वस्थ जीवनशैली अपनाउन सकोस्। यसको लागि बेल आइकन अवश्य पनि क्लिक गर्नुहोला, सब्सक्राइब अवश्य पनि गर्नुहोला। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी टपिकमा जान्न मन छ भने त्यो टपिक के हो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई म हेरेर त्यो सम्बन्धी रिसर्च गरेर अवश्य पनि त्यसको भिडियो ल्याएर तपाईँको माझमा आउने नै छु। अहिलेलाई तपाईँको माझबाट बिदा हुन्छु। हवस् त, नमस्ते।